दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। निर्वाचनपछि नेपाली काङ्ग्रेसको राजनीति निकै रोचक मोडमा पुगेको छ र नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकले भदौ 24 गतेबाट केन्द्रीय महाधिवेशन आह्वान गरेको छ र काङ्ग्रेसले आफ्नो समीक्षा पनि जुटेको छ। हामी नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा उठेका सवालहरू र राष्ट्रिय राजनीतिमा आज छलफल गर्न गएका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता भरत खड्का हामीसँग हुनुहुन्छ र उहाँ हालै डोटीबाट प्रतिनिधि सभा सदस्यमा अत्याधिक मतका साथ विजयी हुनुभएको छ। स्वागत छ यहाँलाई, यसलाई धेरै धेरै बधाई पनि छ।
धन्यवाद। धन्यवाद।
अब यो नेपाली काङ्ग्रेसको विरासत डोटीमा फर्काउन तपाईँ सफल हुनुभयो। डोटी नेपाली काङ्ग्रेसको गढ भए पनि त्यहाँ नेपाली काङ्ग्रेसको स्थिति कमजोर देखिएको थियो परिणामका हिसाबमा, तर यसपटक तपाईँले नेपाली काङ्ग्रेसलाई जिताएर काङ्ग्रेसको झन्डा डोटीमा फहराउन सफल हुनुभएको छ। यो कसरी सम्भव भयो? यसको निम्ति तपाईँले के के गर्नु पर्यो?
मलाई के लाग्छ भन्दा तपाईँले भनिहाल्नुभयो, डोटीको इतिहास नै कङ्ग्रेसको पक्षमा छ। 2015 सालमा पनि दुईटा सिट नेपाली काङ्ग्रेसले शिवराज पन्तले जित्नु भएको थियो र त्यसपछि नवराज जोशी मोरभाडाकोले पनि मान्य हुनुभयो र बहुदलीय व्यवस्था आइसकेपछि पनि नेपाली काङ्ग्रेसकै नै वर्चस्व हो र डोटी कङ्ग्रेसकै नाताले चिनिएको र 2036 सालमा पनि तीनवटा जिल्ला बहुदलीय सुदूरपश्चिममा जित्दा डोटी पनि पर्छ। कैलाली, डडेलधुरा र डोटी बहुदलीय जितेका जिल्ला पनि हुन्। त्यसैले पनि डोटी कङ्ग्रेसको जिल्लाको रूपमा परिचित जिल्ला पनि हो। जहाँसम्म मेरो अहिलेको यो निर्वाचनमा जुन म जितेको छु त्यो डोटीका पार्टी सभापति लगायतको साथीहरू र शुभेच्छुक साथीहरू र डोटीका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा मप्रतिको विश्वास, माया र मैले जीवनमा 45-46 वर्ष डोटीमा कन्टिन्यू कुनै बेलामा पनि, कुनै परिवेशमा, कुनै अप्ठ्यारो बेलामा पनि मेरो सक्रिय राजनीति मैले कहिल्यै छुट्याएन। डोटी जिल्लाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको सुख दुःखमा काम गरेँ। मैले कति सकेँ कति सकेन, तर मैले झुट बोलेन, बेमानी गरेन, कसैलाई अपमान गरेन। मैले आस्थाको आधारमा पनि कुनै मतदातालाई, कुनै पार्टीलाई अपमान गर्ने, कसैलाई होच्याउने काम गरेन। चाहिने कुरा मैले जहिले पनि साथ दिएको छु। त्यसैले मलाई लाग्छ डोटीका जनताले मलाई अपार माया दिएर त्यो विश्वास गरेर अब यो विजय हासिल गराएको छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यसैकै फलस्वरूप मलाई जिताएका हुन्। त्यसैले काङ्ग्रेसी फिलिङ डोटीमा छ।
प्रेमबहादुर आले नभएको फाइदा कति भयो?
होइन, मलाई को व्यक्ति विशेषको कुरा मलाई छैन, जो भए पनि मलाई केही अप्ठ्यारो थिएन, किनभने मलाई डोटीका आदरणीय दाजुभाइ तथा दिदीबहिनीमा विश्वास थियो। म चुनाव लडिसकेपछि म हार्छु भन्ने मलाई मनमा कहिले आएन। मैले 4-5वटा चुनाव लडेँ ठुला साना, तर मेरो मनमा म चुनावको मैदानमा गइसकेपछि हार्छु जस्तो कहिले लागेन। मलाई त्यो अठोट हुन्थ्यो मनमा। त्यसैले त्यो किन भन्दाखेरि मेरो डोटीका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको प्रतिको विश्वास, किनभने मैले सुख दुःखमा डोटीका धेरै ठाउँमा धेरै गल्लीहरू, धेरै डोटीको भाषामा रछ्यान भन्छन्, त्यो खुणेको मान्छे छु। मैले डोटीको हरेक मतदाता, हरेक आम जनसमुदायलाई सुख दुःखमा साथ दिएर जहिले पनि उहाँहरूकै साथमा बसेको मान्छे।
त्यो देखिएको छ। तपाईँ अब नेपाली काङ्ग्रेसको पुरानो नेता हो, डोटीका त प्रत्येक ठाउँ ठाउँ अङ्ग अङ्गहरू तपाईँलाई थाहा छ। तपाईँले जित्नुभयो, तर नेपाली काङ्ग्रेसको हालत चाहिँ निकै खराब भयो निर्वाचनमा। तपाईँहरूसँग जम्मा 38 सिट मात्रै छ। तपाईँहरू ठुलो दल बन्ने, सरकार चलाउने त्यो अभियानमा हुनुहुन्थ्यो। काङ्ग्रेसलाई विशेष महाधिवेशनबाट एउटा ऊर्जा दिने प्रयत्न पनि तपाईँहरूले गर्नुभयो, तर त्यो सबै खेर गयो नि।
एउटा कुरो अहिले काङ्ग्रेस दोस्रो पोजिसनमा छ होइन, सङ्ख्या पनि हाम्रो कम छ, त्यो ध्रुव सत्य हो। र एउटा कुरो के हो भन्दाखेरि हाम्रा विगतका दिनका केही क्रियाकलापहरूले हामी यो ठाउँमा पुग्यौँ। राजनीतिमा जेन्टलम्यान एग्रिमेन्ट हुन्छ, तर हामीले गठबन्धन गर्नु पर्थ्यो पर्दैन थियो त्यो विश्लेषणकै विषय छ। हामीले गर्नुहुन्न भन्ने पक्षको मान्छे हौँ। गठबन्धन 81तिर गऱ्यौँ निर्वाचनमा, सरकारमा अर्कोसँग गठबन्धन गऱ्यौँ र सरकारमा हामी 7 बुँदे गठबन्धन सरकारमा जाँदाखेरि पहिलो बुँदामा संविधान संशोधनको कुरा थियो, 7वटा बुँदाहरू थियो, त्यसलाई जेन्टलम्यान एग्रिमेन्टको रूपमा हामीले लिएका थियौँ। तर सरकारमा गइसकेपछि ती 7 बुँदामा काहीँ पनि सुनवाई भएन। संविधानको त संशोधन गर्ने, परिमार्जन गर्ने, सुधार गर्ने भन्ने सम्मको पनि काहीँ शब्द चयन भएन।
खालि त्यो सत्ता प्राप्तिको लागि यी कुराहरू भए। हाम्रो काङ्ग्रेसभित्रको इन्टरनल कुरा माने ठाउँमा पनि यी कुराहरू पटक पटक हाम्रा कन्फ्लिक्ट भए।
घुमाई फेराई दोष जति देउवालाई।
हो, होइन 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 होइन, उहाँको नेतृत्वमा यो भयो।
अब यी काम गरे त देउवाले हो नि त।
त्यो एउटा पार्टी सभापति, तत्कालीन पार्टी सभापति र नेता भएका कारणले त्यो जवाबदेहिता त उहाँले लिनु नै पर्छ। हामी सबै कुरा उहाँलाई मात्र दोष थपार्न भन्ने होइन कि त्यो जवाबदेहिता उहाँले लिनै पर्छ।
तपाईँहरूले यसरी जवाब दिइरहँदा शेरबहादुर देउवाप्रति इङ्गित गर्ने, तर त्यो बेलाको सम्पूर्ण केन्द्रीय समिति त्यो बेलाका पदाधिकारीहरूलाई जोगाउने।
होइन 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 होइन, त्यसमा हामी सबैको केही न केही कमी कमजोरी छ, तर क्याप्टन भइसकेपछि त्यसको नैतिक जवाबदेहिता उहाँको बढी हुन्छ। र त्यसपछि पनि हामीले इन्टरनल रूपमा सुशासनका कुराहरू, आर्थिक समृद्धिका कुराहरू र भ्रष्टाचार न्यूनीकरणका कुराहरू पनि हामी उठाउँदै गयौँ र पार्टीलाई रिफर्म गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ र पार्टीलाई सुधार गर्नुपर्छ। अब चल्दैन, किन भन्दा अहिलेको युवाको चेतना, यो विश्व परिवेशमा आएको चाहिने परिवर्तन र छिमेकी मुलुकहरू र युरोप अमेरिकाले पनि नेपालका प्रतिको अपेक्षा, यी सबै कुरा चेतना बढेको छ। त्यसैले यी सबै बाह्य शक्ति सन्तुलनदेखि लिएर आन्तरिक एउटा सही व्यवस्थापन हामी गर्न सकेनौँ भने पार्टी धेरै पछाडि पर्छ। त्यसैले अब हामीले यी सबै कुराको राम्रो चिन्तन मनन समीक्षा विश्लेषण गरेर पार्टीलाई समय सापेक्ष ढङ्गले अगाडि बढाउनुपर्छ। यसमा हामी आफैबाट रूपान्तरण गरौँ भन्ने हामीले देशव्यापी रूपमा रूपान्तरण अभियान पनि सातैवटा प्रदेशमा हामीले गऱ्यौँ हाम्रो टिमले।
अब यसको प्रत्यक्ष उदाहरण त तपाईँहरूबाट देखिनु पर्यो। जस्तो तपाईँहरूले एउटा गतिलो नाटक मञ्चन के गर्नुभयो भने यो निर्वाचनमा पराजयको जिम्मा लिँदै सभापति गगन थापाले राजीनामा दिनुभयो। सम्पूर्ण सरसल्लाह गरेर उहाँले राजीनामा दिने, त्यसपछि केन्द्रीय समिति बैठक बस्ने, उहाँको राजीनामा फिर्ता गराउने प्रस्ताव पेश गर्ने, अनि केन्द्रीय समितिले अस्वीकार गर्ने, अनि सभापति थापा आउने, महाधिवेशन तोक्ने, यस्तो किसिमको नाटक गर्न जरुरी थियो
यो नाटक होइन। अब तपाईँ जस्तो एउटा मूर्धन्य मिडियाको साथीले पनि यो भन्दा हाम्रो चित्त दुख्छ। किन भन्दाखेरि यो बेलामा पनि नैतिकताको खरेणी परेको बेलामा पनि गगन थापा जस्तो उच्च नैतिकवान मान्छेले त्यो जिम्मेवारीलाई बोध गरेर र राजीनामा दिनुभयो। हामी उहाँको उच्च प्रशंसा गर्छौँ र केन्द्रीय कार्य समितिले संस्थागत ढङ्गले उहाँको उच्च प्रशंसा गरेर गगन त त्यो एउटा उदाहरण म दिन्छु, आगो लागेको वनमा डढेलो निभाउन आएको मान्छे हो र आगो लागिसकेको थियो त्यो वनमा, तर डढेलो निभाउन लागेको क्याप्टनले जति क्षति बेहोर्नु पर्यो त्यो त निभाउन मात्र आएको थियो, डढेलो लगाएको, डढेलो लागिसकेको थियो, म अरूलाई दोष दिँदैन। त्यस्तो बेला अझ पनि गगनको चाहिने यो राष्ट्रमा काङ्ग्रेसमा अझ ठुलो आवश्यकता छ। गगन भिजन हो, गगनसँग एजेन्डा छ। गगन नेपाली काङ्ग्रेसको मात्र अब नेता होइन।
नै? गगनलाई अवमूल्यन गर्न खोजेको होइन, कुरा यति मात्रै हो कि राजीनामा दिइसकेपछि तपाईँहरूले राजीनामा त्यसलाई अनुमोदन गर्ने, स्वीकार गर्ने, महाधिवेशन तोक्नु भएको छ।
होइन होइन म भन्दैछु, म भन्दैछु
कार्यवाहक सभापति विश्वप्रकाशको नेतृत्वमा महाधिवेशनमा गएको भए र गगनको राजीनामा स्वीकृत भएको भए र अन्य पक्षलाई पनि मिलाउने तपाईँहरूले प्रयत्न गरेको भए यो कुरा स्वाभाविक ठहरिन्थ्यो।
नै, यो म जाँदैछु। र त्यसैले यो नैतिकताको आधारमा जो उहाँले राजीनामा दियो त्यसलाई हामीले पुँजीको रूपमा ल्याएका छौँ। यसले सबै क्षेत्रमा प्रभाव पारेको छ, किनभने नेपालमा नैतिकताको खरेणी परेको बेला पनि त्यो जिम्मेवारी बोध गरेर उहाँले राजीनामा दियो, त्यो हामीले पार्टीले पुँजीको रूपमा लिएका छौँ। त्यसैले हामीले उहाँलाई उच्च सम्मानका साथ अझ तपाईँको खाँचो छ, तपाईँले भाग्न पाइँदैन, तपाईँले उठाएको जुन एजेन्डा छ, जो मिसन छ, जो गन्तव्य छ, त्यो ठाउँमा पुग्नुपर्ने कुरामा तपाईँ भाग्न पाउनुहुन्न। त्यो मिसन पुरा गर्नको लागि त्यसको दायित्व तपाईँले लिनुपर्छ, त्यो अहिलेको आवश्यकता हो गगन भनेर हामीले उहाँलाई पुनः यो आग्रह गऱ्यौँ। संस्थागत ढङ्गले आग्रह गरिसकेपछि उहाँले स्वीकार गरेको न नाटक हो, न मञ्च हो, न कुनै सेटिङ हो, न कुनै केही पनि होइन।
जस्तो यो तपाईँहरूले निर्वाचनपछि नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाउने हो, अझै बलियो बनाउने हो भने एउटा अपेक्षित कुरा के थियो कि तपाईँहरूले देउबा पक्ष, कोइराला पक्षलाई पनि समेटेर अथवा उनीहरूसँग के मनमुटावहरू हो त्यो मन माझेर त्यसरी अगाडि बढ्नुहुन्छ भन्ने थियो। तर तपाईँहरू एक्लै अगाडि हिँड्ने प्रयत्न गर्दै हुनुहुन्छ। एक्लै विशेष महाधिवेशनबाट जुन टिम तपाईँहरूको अगाडि आएको छ त्यो टिमले सोरेर लैजाने, महाधिवेशनको मिति तोकिसक्नुभयो, कार्यतालिका आइसक्यो, क्रियाशील सदस्यताको तालिकाहरू आइसक्यो। तपाईँहरूको देउबा कोइराला पक्षहरूसँग कुनै सल्लाह भयो? कहीँ केही छैन।
होइन होइन होइन, हामीले त्यो सोचै राखेका छैनौँ।
तपाईँहरू सोरेर हिँड्दै हुनुहुन्छ,
हामीलाई एउटा कुरो के थाहा छ भने यहाँभित्र परिपक्व मान्छेहरू पनि छन्। हामीले यो संवेदनशीलतालाई बहुत नजिकबाट हेरेका छौँ। अहिले पनि उच्च स्तरीय नेताहरू हामी संवादमै छौँ। यो सबैलाई मिलाएर जाने, काङ्ग्रेसले अहिलेको नेतृत्वले सबैलाई मिलाउन सकेन भने काङ्ग्रेस त्यति मजबुत हुन सक्दैन। हामी त्यो प्रयत्नमा छौँ, म पनि छु, संवाद भइराखेको छ।
गाडी कुदाइसक्नुभयो, यात्रु छुटिसके।
होइन होइन होइन, त्यो त होइन होइन, सुन्नुहोस्, तपाईँलाई म एउटा कुरो स्मरण के गर्न चाहन्छु भने गगनजीले पार्टी सभापति विशेष महाधिवेशनबाट हुने बित्तिकै सकभर वैशाखमा हामी नियमित महाधिवेशन गर्छु भनेको थियो। अब यो चुनावले गर्दा र केही प्राविधिक कारणले क्रियाशीलदेखि अद्यावधि गर्नेदेखि लिएर अन्य व्यवस्थापन गर्दा हामी भदौमा गएका हौँ। उहाँले त वैशाखमै गर्नुपर्छ भनेर भन्नुभएको थियो। यदि पदको लोभ भए त एक वर्षपछि गरे पनि हुन्थ्यो। त्यसैले हाम्रो वार्ता भइराखेको छ। हाम्रो होइन होइन, गगनजीले पनि वार्ता गरिराख्नु भएको छ, शेरबहादुर दाईको मान्छेहरूसँग, अब डाक्टर शेखरसँग पनि कुराकानी भइराखेका छन्, हाम्रा पनि आफ्नो लेभलबाट भइराखेका छन् कि हामी पार्टीलाई एकताबद्ध अगाडि बढाउनुपर्छ, यसको विकल्प छैन।
कसले कोसँग वार्ता गरिरहेछ भन्नुहोस् त?
हामी एक्ला एक्लै हिँडेर हुँदैन।
यदि तपाईँहरूको वार्ता भइरहेको हो भने नतिजा चाहिँ सकारात्मक देखिनुपर्ने हो। उहाँहरूको तयारी के देखिन्छ कि 14औं महाधिवेशनबाट निर्वाचित समितिकै प्यारलल बैठक बस्ने। उहाँहरूका नेताहरूले त बाहिर सार्वजनिक रूपमा भनिरहनु भएको छ नि, कोइराला पक्षका देउवा पक्षकाहरूले तपाईँहरूको वार्ता भएर काङ्ग्रेस एक ढिक्का हुने परिस्थिति देखिँदैन, बरु फुटतर्फ उन्मुख देखिन्छ।
मलाई पार्टी फुट्दैन, तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, पार्टी फुट्दैन। र मलाई के लाग्छ भन्दा उहाँहरूले बसेर भलाकुसाली गर्नु, समीक्षा गर्नु, उहाँभित्र पनि धेरै परिपक्व नेताहरू हुनुहुन्छ, उहाँलाई पनि चिन्ता छ, उहाँले पनि वस्तुगत रूपमा सबै कुरा बुझ्नु भएको छ कि कङ्ग्रेस एक भएन भने कसैको भविष्य छैन। त्यति मात्रै होइन, हाम्रो व्यक्तिगत भविष्यको लागि होइन, काङ्ग्रेस राष्ट्रको लागि चाहिएको छ, राष्ट्रको लागि काङ्ग्रेस हो, व्यक्ति गौण कुरा हो। त्यसैले उहाँहरूले यो कुरा बुझ्नु भएको छ। कहिलेकाहीँ बसेर भलाकुसाली गर्नु, पार्टी फुटिहाल्छ भनेर म आशंका गर्दैन। जहाँसम्म मलाई एउटा कुराको चिन्ता चाहिँ छ कि हाम्रो सभापति, पूर्व सभापति आदरणीय दाजु शेरबहादुर देउवा, यत्रो लामो उहाँको यात्रा छ, उहाँले धेरै ठुलो काम गर्नु भएको छ लोकतन्त्रको लागि, मुलुकको लागि। उहाँले यत्रो दुर्घटना घटना खाइसकेपछि पनि अब यो कसका लागि अब उहाँले यो गर्ने, उहाँले त सिङ्गो काङ्ग्रेसलाई कसरी मिलाउने भन्ने अभिभावकको भूमिका अब उहाँले हो लिने।
उहाँ त बिचरा देशमै हुनुहुन्न, उहाँले के खेल खेलिरहनु भएको छ र?
होइन होइन होइन, बिचरा होइन, होइन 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 होइन, सुन्नुहोस्, होइन म भन्दैछु।
नै देउबाले खेल खेलिरहनु भएको छ अहिले पनि,
अब जो कार्यभार सभापति भनेर पहिला पूर्णजीलाई दिनुभएको थियो, उहाँले नै यो गर्नु भनेको उहाँको निर्देशन नपाएर यो काम हुँदैन। सुन्नुहोस्, नै अब यो मैले यसलाई प्यारालाल भनेको छैन, मैले अहिलेसम्म मानेकै छैन।
जो प्यारलल बैठकको कुरा भइरहेछ।
किनभने उहाँ बिसाउनु 16 गते भनेको छ, बिसाउनुहुन्छ हुँदैन, त्यो कुन किसिमले लैजानुहुन्छ अहिले म प्यारालालको संज्ञा दिइराखेको छैन। यदि शेरबहादुर दाईबाट निर्देशन नपाइकन यो कुरा अगाडि बढ्दैन, चाहे उहाँ अमेरिका हुन्, चाहे सिङ्गापुर हुन्, चाहे बेलायत हुन्, त्यो सम्भवै छैन, त्यो हैसियत छैन अरूसँग। हैसियत छ भने शेरबहादुर दाईसँग छ। तर अर्को कुरा के छ भन्दाखेरि अब हामीले के गर्दाखेरि बेटर हुन्छ भन्ने कुरा इगो कसैले पाल्नु हुँदैन। हामी यो ठाउँमा आउनु हुँदैन थियो, त्यो घटनाक्रमले हामीलाई ल्यायो। अब एउटा कालखण्डबाट हामी अगाडि बढिसक्यौँ र यो यो यो
नै नेपाली काङ्ग्रेस फुटोस् भन्ने चाहना नेताहरूमा नहोला, तर तपाईँहरूले कानुनी रूपमै कानुनले फुटाउने भयो। निर्वाचन आयोगले एउटा फैसला दिइसकेपछि दुईटा काङ्ग्रेस देखियो, मुद्दा पर्यो सर्वोच्चमा, सर्वोच्चमा अहिले पनि छ। अब सर्वोच्चले फैसला गर्दाखेरि एउटाको पक्षमा जान्छ, दुइटैको पक्षमा त जाँदैन। जसको पक्षमा फैसला जाँदैन उसले अर्को काङ्ग्रेस जन्माउँछ।
होइन, सुन्नुहोस्, यो संवैधानिक आयोग निर्वाचन आयोगले निर्णय गरिसकेपछि काङ्ग्रेसमा अब विवाद छैन। ठिक छ, सर्वोच्चमा विचाराधीन होला, भोलि सर्वोच्चले गरेको सम्मानित सर्वोच्चले गर्ने फैसलाले त सबैले मान्ला नि, त्यसपछिका कुरा होला। अहिले त काङ्ग्रेस एउटै ठाउँमा छ नि।
तपाईँहरू मान्नुहुन्छ?
किन मान्ने? कसो कुरा?
सर्वोच्च अदालतले भोलि देउवाको पक्षमा फैसला गरिदियो
सुन्नुहोस्, होइन सुन्नु, होइन, उसले सर्वोच्च अदालतले संविधान तह कानुनी तह निर्णय गर्ला नि, त्यसलाई त सबैले मान्छन्।
नै, खैर जेसुकै होस् एउटा पक्ष असन्तुष्ट भइरहन्छ।
नै होइन, सुन्नुहोस् न, नै कुरो सुन्नुहोस् न, होइन कुरो सुन्नुहोस् न।
भोलि देउवाको पक्षमा फैसला आयो सर्वोच्चबाट, त्यो बेलामा तपाईँहरू के गर्ने?
म होइन न, कसको पक्षमा आउँछ आउँदैन भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले मौजुदा ऐन कानुन र संविधान बमोजिम कार्य न्याय सम्पादन गर्छ, त्यसलाई सबैले मान्नुपर्छ। कसको पक्षमा भनेर म भन्दैन, मान्नुपर्छ सम्मानित अदालतले। निर्वाचन आयोग एउटा संवैधानिक आयोगले निर्णय गरिसकेको छ, चुनावमा हामी सब गइसक्यौँ, चाहे देउबा पक्षका, कोइराला पक्षका, गगन पक्षका सबैले टिकट लिएर हामी चुनावमा होमिसकेका छौँ। अब यसबाट तपाईँ प्रश्न के हुनुहोस् भने सभापति गगन थापाको सिग्नेचरमा टिकट लिएर डाक्टर शेखर पनि लड्नुभयो, देउवा पक्षका साथीहरू पनि लड्नु, काङ्ग्रेस सबै लडेको छ। अब यहाँ दुईटा काङ्ग्रेस होइन टिकट दिएको, सुन्नुहोस्, त्यो कुरा बाहिर एकदम झुट कुरा आएको छ, मलाई बडा चिन्ताबोध भएको छ।
टिकट दिएको भए देउवा आफै पनि लड्थे,
उहाँको टिकट दिने हो र हामीले उहाँको स्वइच्छामा राखेको टिकट हो। उहाँले लड्न चाह्यो भने उहाँको, उहाँले लड्न चाहेन भने अनिच्छा जाहेर गर्यो भने उहाँले भनेको मान्छेलाई दिने।
त्यो सम्मान थिएन है देउवालाई।
सुन्नु, होइन न, बिल्कुल त्यो गरेका थियौँ,
देउवालाई भनिएको भाषा के हो भने तपाईँको अनुहार लगेर निर्वाचनमा हामी जाँदैनौँ, तपाईँको हस्ताक्षर लगेर पनि हामी जाँदैनौँ।
होइन होइन, अब होइन, सुन्नुहोस् एउटा कुरो, होइन होइन होइन, सुन्नुहोस्, विशेष महाधिवेशन हामीले कुनै पूर्वाग्रह राखेर के गरेनौँ।
त्यही भएर तपाईँहरूले विशेष महाधिवेशन गर्नुभयो।
किन भन्दाखेरि ग्राउन्डको रियालिटी के थियो भन्दाखेरि यो जब जेनजी आन्दोलन घटना घटिसकेपछि नयाँ परिस्थिति नेपालमा खडा भइसकेपछि यो आम निर्वाचनभन्दा अगाअगाइ नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन गरेर नयाँ नेतृत्व चयन नभएर काङ्ग्रेस अगाडि बढ्न सक्ने अवस्था थिएन। त्यो ध्रुव सत्य हो। म अनिवार्यको कुरा गर्न चाहँदैन, त्यति तल शब्द गिर्दैन। त्यो ध्रुव सत्य के हो भनेपछि आम निर्वाचनभन्दा अगाडि हाम्रो नियमित महाधिवेशन गरिकन नयाँ नेतृत्व नयाँ सोच नभइकन हामी जान सक्ने अवस्था थिएन। त्यो परिस्थितिमा काङ्ग्रेस थियो। अब हामीले, म पनि त्यसको सुरुवातको दिन विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने व्यक्ति हुँ, सिग्नेचर गर्ने। त्यहाँ पनि हामीले परिपक्व ढङ्गले गरेका थियौँ कि पहिलो प्राथमिकता नियमित महाधिवेशनलाई दिनुपर्छ। यदि समयमा नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशनमा जानुपर्छ भनेर हामीले त्यो दर्ज गरेका थियौँ। अब नियमित महाधिवेशन नाटक मात्र गर्यो तत्कालीन नेतृत्वले, भएन। त्यसपछि हामीले विशेष महाधिवेशन, होइन सुन्नु, होइन सुन्नु, होइन न, अब कार्यतालिका सुन्नु न, सुन्नु न, सुन्नु न, होइन न, सुन्नु हो, त्योभन्दा पनि अझ तपाईँलाई म अगाडि जान सम्झाउँछु।
अब कार्यतालिका नै यस्तो टाइट थियो, त्यो सम्भवै थिएन नि। त्यो बेला कार्यतालिका जो तपाईँले ल्याउनु भएको थियो नि त्यही थाहा भइसकेको थियो कि यो नियमित महाधिवेशन हुनेवाला छैन।
3 महिनासम्म बैठक बस्छ केन्द्रीय कार्य समितिको, 2 घन्टा 1.5 घन्टा बसेर 3 महिना। शेरबहादुर दाई सिङ्गापुर चाहिने औषधि उपचार गर्न जानुभयो, 3 महिनासम्म बैठक भयो। त्यो 3 महिनाभित्र त यदि गर्न चाहेको भए त महाधिवेशन नियमितै हुन्थ्यो नि। त्यो नाटक मञ्चन गरेको थियो, हामीलाई थाहा थियो। त्यसैले अनि विशेष महाधिवेशनमा जानुपर्ने बाध्यता बनाइयो। हामी विधानसम्मत तरिकाले विशेष महाधिवेशनमा गएका थियौँ। नेपाली काङ्ग्रेसको विधानमा 40% महाधिवेशन प्रतिनिधित्व हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरेको खण्डमा त्यो गर्नुपर्ने छ भन्ने बाध्यकारी, म्यान्डेटरी।
खैर ठिक छ, अब यी सम्पन्न भइसकेका कुरा भए।
नै सुन, म भन्दैछु होइन, यसको पुष्टि त गर्नुपर्ने। त्यसैले हामी कुनै रहरले होइन, कुनै चाहिने त्यो गरेर होइन कि त्यो नेपाली काङ्ग्रेसलाई बचाउनको लागि। त्यसमा पनि हामीले शेरबहादुर दाईलाई अन गरिदिनुहोस् भनेको छौँ। 2 दिनको महाधिवेशनलाई 4 दिन पर 2 दिन अझ थपेर पनि हामीले अनुनय विनय गरेर तपाईँ यो वैधानिक कुरा हो, सभापति संस्था हो, सभापतिको कर्तव्य विधानलाई पूर्णतया पालना गराउनु पर्ने कर्तव्यभित्र पर्छ। यो वैधानिक कुरालाई तपाईँ अन गरिदिनुहोस्, हामी एकताको महाधिवेशन नीतिको महाधिवेशन बनाउँछौँ भनेको छ। तर उहाँलाई त्यो एउटा साँगुरो घेराभित्र राखिदियो, कन्फ्युजन क्रिएट गरिदियो र दुर्घटनातिर उहाँलाई लिएको छ। अझ पनि म तपाईँको यो एउटा पपुलर च्यानल मिडियाबाट के भन्छु भन्दाखेरि उहाँको आफ्नो हैसियत छ, उहाँ अहिले पनि नेता हो नेपाली काङ्ग्रेस र यो देशकै नेता हो। तर अब आदरणीय शेरबहादुर दाईले यो साँगुरो घेराबाट बाहिर आउनुपर्छ, ठुलो छाती लिएर आउनुपर्छ। अब योभन्दा ठुलो दुर्घटना के खाने उहाँले?
अब तपाईँहरूले यो बेलामा काङ्ग्रेसको ग्रान्ड रिफर्म भनिरहनु भएको छ, सभापति गगन थापाको मुखबाट यो शब्द आएको छ।
हो हो हो, होइन, यसलाई व्यापकै सुधार गर्नुपर्छ।
के हो यो ग्रान्ड रिफर्म भने?
अब नेपाली काङ्ग्रेस परम्परावादी सोच र परम्परावादी कार्यशैलीबाट काङ्ग्रेस उँभो लाग्दैन। त्यसैले ग्राइन्ड है, सुन्नुहोस्, होइन सुन्नुहोस्, पहिला त हामीले रिफर्म गर्नुपर्छ यो क्रियाशील सदस्य।
जस्तो के के कुरा हटाउने, के के कुरा थप्ने?
हेर्नुहोस्, क्रियाशील सदस्यता कस्ता बनाएका छन् भने 10-9 लाख हो नि त, लोग्ने स्वास्नीले भोट दिए पनि त 18 लाख हुन्थ्यो, त दिएन। त आखिर त्यो क्रियाशील सदस्यको बारेमा सोच्नु परेन र आफू जित्नका लागि आफ्ना परिवारका सबै सदस्य, आफ्ना नातागोता अनि त्यो क्रियाशील सदस्य काम लाग्छन्। त्यसैले हामी यसको अद्यावधि गर्छौँ। बरु 8 लाखको 4 लाखमा झर्ला, तर वास्तविक क्रियाशील सदस्य डेभोटेड होइन हो, सुन्नुहोस्, त्यो प्रतिबद्ध क्रियाशील सदस्य हुनुपर्छ।
क्रियाशील सदस्यहरूले त कसैले हलोमा भोट हाले, कसैले घन्टीमा भोट हाले।
त्यसैले हामी त्यसलाई अद्यावधि पनि गर्न चाहन्छौँ। र अब काङ्ग्रेसको चाहिने
तपाईँहरूलाई थाहा हुन्छ यो क्रियाशील सदस्यले रुखमा भोट नहालेर अन्यत्र हालेको हो?
अब यो त देखिहाल्नुभयो तपाईँलाई, जहाँ
नै हाल्यो भन्ने थाहा भयो, तर मान्छे पोइन्ट आउट हुँदैन नि।
होइन पोइन्ट आउट हुँदैन, कसले हाल्यो भन्ने पोइन्ट आउट हुन सक्दैन, तर केहीसम्म हुन्छ।
हो,
जस्तो 300वटा एउटा वडामा हाम्रो चाहिने क्रियाशील छन्, 150 मत आउँछ, त 150ले त क्रियाशीलले नै दिएको छैन, रेकर्ड छ त। त्यसैले अब यसलाई अद्यावधि गरेर हामी समय सापेक्ष ढङ्गले यो सबै गर्दैछौँ।
यहाँ एउटा के सुनिएको छ भने तपाईँहरूले यो काङ्ग्रेसको रिफर्मको कुराकानी गरिरहँदा यो निर्वाचनमा घात गर्नेहरू, आफ्नै उम्मेदवारलाई हराउनको निम्ति प्रयास गर्नेहरू जो मुख्यतः कोइराला पक्षका, देउवा पक्षका भनेर तपाईँहरूले इङ्गित गर्नुभएको छ, अझ 21 ठाउँमा त अन्तर्घात गरेर काङ्ग्रेसको उम्मेदवारलाई हराइएको कुरो तपाईँहरूको बैठकबाट बाहिर आएको छ, त्यस्ताहरूलाई तपाईँ कारवाही गर्ने हो?
अब अहिले हामीले अन्तर्घात गर्यो भनेर बैठकबाट कुनै वैधानिक निर्णय गरेका छैनौँ, समीक्षा उठेको छ। माने जस्तो हामीले एउटा चाहिने ऊ के लिएका छौँ भन्दाखेरि मैले अघि भने क्रियाशील सदस्य जति छन् त्यति पनि भोट नआउँदाखेरि त्यो त अन्तर्घातै भएको छ त। त्यो कसले गर्यो के गर्यो हामीले पोइन्ट आउट भनेर कुनै व्यक्तिको नाम छैन। 300वटा क्रियाशील सदस्य हुने 100 मत पाउँदाखेरि अन्तर्घात हो नि त, त्यो भएको छ, त्यो ग्राउन्डको रियालिटी हो। अब मेरो यसमा यो होइन, सुन्नुहोस्, होइन कुरो सुन्नुहोस्,
नै कारवाहीको डन्डा चलाउने आँट तपाईँहरूसँग छ कि छैन? विशेष महाधिवेशनबाट आएको गगन थापा नेतृत्वको यो कार्य समिति जहाँ तपाईँ पनि हुनुहुन्छ, यो अन्तर्घात गर्नेलाई कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
यसमा मेरो फरक मत छ। मैले मेरो आज बोल्ने पालो छ, म पछि बोल्छु होला, होइन अहिले पछि बोल्ने कुरा अहिले के बोलौँ। यो एउटा काङ्ग्रेसको लागि नै काम्दैन, नै सुन्नुहोस् न, काम्दैन हाम्रो, म त मेरो खुट्टा काम्दैन फेरि।
खुट्टा काँप्छन्, खुट्टा काँप्छन् कारवाही भनेपछि।
म त कुन कुरा मैले यो सही कुरा सही एजेन्डामा जाँदाखेरि कति नोक्सान हुन्छ मलाई त्यो कुनै प्रभाव हुँदैन। सुन्नुहोस्, मेरो फरक मत के छ भन्दा यो पनि हाम्रो लागि ठुलो दुर्घटना हो, हाम्रो ढङ्ग नपुगेकै हो। म एउटालाई दोष दिँदैन, तर पदीय जिम्मेवारीको आधारमा, प्रतिशतको आधारमा त्यसको जवाबदेहिता त लिनुपर्छ र सबै हामी सङ्लो छौँ म भन्दैन मल्लजी। तर के हो भन्दाखेरि अहिले पनि मेरो एउटा सानो कुरा मात्र म यहाँ भन्छु कि अहिले पनि कुनै पनि पक्षले ठुलो साथी गर्नै पर्छ। अहिले कसैलाई कारवाही गर्ने, डन्डा चलाउने भन्दा समग्रतामा आफूले गरेका कमी कमजोरीलाई आत्मसात गरेर अबका दिनमा काङ्ग्रेसलाई एउटा सुधारको बाटोमा, काङ्ग्रेसलाई एकताको बाटोमा, काङ्ग्रेसलाई सबलीकरणको बाटोमा, काङ्ग्रेस राष्ट्रका लागि र जनताका लागि बनेको पार्टी जुन इतिहास छ त्यसलाई प्रमाणित गर्नको लागि कङ्ग्रेसका नेतादेखि सबै तहका कार्यकर्ताले यो सोच बनाउन सकेन भने हामी धेरै कमजोर
यो निकै परिपक्व बोली यहाँले अब एउटा सन्देश दिनुभयो।
हो। हो
अर्को कुरो जो तपाईँहरूले भदौ 24 गतेबाट महाधिवेशन तोक्नु भएको छ, फेरि घुमी फिराई तपाईँहरूको यो टिमले उनै गगन थापालाई सभापति चुन्ने हो,
होइन, त्यहाँ महाधिवेशन त तोक्नु पर्यो नि त, यो त विशेष हो त, नियमित होइन नि। हामी विशेष परिस्थिति बस गऱ्यौँ, अब नियमित त गर्नु पर्यो नि। हामीले कबुल गरेका थियौँ होइन, सुन्नुहोस् न, हामीले के कबुल गरेका थियौँ भन्दा हामी विशेष महाधिवेशन हुने बित्तिकै छिटोभन्दा छिटो हामी नियमित महाधिवेशन गर्छौँ, त्यो हाम्रो कबुल थियो।
तपाईँहरूको क्यान्डिडेट गगन थापा नै हो।
त्यसैले हामीले भदौमा 5-7 7-8 महिनामै हामीले चाहिँ विशेष महाधिवेशन भएको 7-8 महिनामै होइन होइन
तपाईँहरूको टिम अब यो जो उम्मेदवार रहन्छ आउँदो नियमित महाधिवेशनमा, सभापति हुने गगन थापा, उपसभापति विश्वप्रकाश हुने भएर आउने अनि महामन्त्री हुने गुरु घिमिरे, प्रदीप पौडेलहरू, तपाईँहरूको टिम यही कपी एन्ड पेस्ट हो।
होइन होइन सुन्नु, होइन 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 सुन्नुहोस्, कपी पेस्ट हुँदैन। सभापतिमा गगन थापा हो, त्यो कुरा अहिले क्लियर छ, हो, अरूको क्लियर छैन। सभापति गगन थापा हो, यो निश्चित हो, प्रतिस्पर्धा गर्ने हो र उम्मेद्वार सभापति गगन थापा हुनुहुन्छ र अरू पनि हुनुहोला काङ्ग्रेसभित्र, त्यो प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा जो जित्छ ऊ आउँछ।
र यो कुरा तपाईँले
अब बाँकी कुरा मलाई लाग्छ एउटा परिपक्व नेता, एउटा मलाई अघि पनि भने यी दुईटा विश्वप्रकाश शर्माले के डिसिजन गर्नुहुन्छ, ऊ कुन पदमा बस्न चाहनुहुन्छ, सभापतिको उम्मेद्वार उहाँको पनि गगनै हुन्छ र बाँकी पदमा उहाँ स्वइच्छामा निर्भर हुन्छ उहाँको, किनभने यो भित्र उहाँ एउटा बौद्धिक परिपक्व एउटा सारथीको रूपमा काङ्ग्रेस हाँक्ने व्यक्तिमा मैले लिएको छु। त्यसैले उहाँको इच्छामा भर पर्छ कुन पदमा बस्ने भन्ने हो।
ठीक छ, काङ्ग्रेसको त्यो चिज पनि हेर्दै गरौँला। अब
त्यसैले यो स्वच्छ प्रतिस्पर्धामा हामी जाउँ। अब यो दायाँ बायाँ, तैँले यति बिगारी, मैले यति बिगारेँ, मैले यो राम्रो गरेँ, तैँले गरिनस् भन्ने कुरातिर अब नजाउँ, नगरौँ।
त्यो चाहिँ आरोप प्रत्यारोप, एउटा ब्लेम गेम अब काङ्ग्रेसमा बन्द हुन्छ।
अब यसले हामीलाई कहिल्यै पनि फाइदा गर्दैन, हामीलाई नोक्सान गर्छ। अब हामी पदीय हिसाबमा धेरै ठुलो जिम्मेवारी बोकेका मान्छेका शब्द चयन पनि हाम्रा गतिला छैन। कमसेकम शब्दले त हामी राम्रो कुरा गरौँ न, होला केही ईर्ष्या होला, केही कमी कमजोरी होला, तर हामीले एकअर्कालाई अब दोषारोपण दिने कामभन्दा पनि हामीले कान्नेर चुक्यौँ, कान्नेर हाम्रो ग्याप छ, त्यसलाई कसरी परिपूर्ति गर्ने।
ठिक हो, ठिक हो।
अब काङ्ग्रेसलाई एउटा चाहिने कसरी चाहिने एकताबद्ध रूपमा सबल काङ्ग्रेस, यसपछि न्यू जेनेरेसनलाई भरपर्दो काङ्ग्रेस, सबैको काङ्ग्रेस, सबैको आस्थाको काङ्ग्रेस।
र ठिक छ, अब त्यो हेरौँला। अब मेरो अन्तिम प्रश्न, समय पनि जान थाल्यो, अन्तिम प्रश्न त्यस्तै छ, मिलाएर छोटकरीमा उत्तर दिनुहोला। अब नेपाली काङ्ग्रेसको विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिएको छ। त्यो एउटा प्रजातान्त्रिक पार्टी हो र अहिले करिब 2/3 मत लिएर आएको छ, सरकार छ, बालेन प्रधानमन्त्री बन्दै हुनुहुन्छ 1-2 दिनमा। अब प्रारम्भिक लक्षणहरू हेर्दाखेरि सुशासनको उहाँहरूको नारा छ, तर रेड कर्नर नोटिस जारी भएका जीबी राईको समेत मुद्दा लिने प्रक्रिया अगाडि बढाइएको भन्ने सुन्नमा आएको छ। सर्वोच्चमा यो प्रकारको बहस भइरहेको छ, वकिलहरूले कुरा उठाएका छन्। अब प्रारम्भिक लक्षणबाटै रासोपा सरकार र बालेनका बारेमा तपाईँको मनमस्तिष्कमा के गुन्जिरहेको छ र उहाँहरूले भने जस्तो काङ्ग्रेस सखाप भएर यसको विकल्प बन्ने र सुशासन दिने उहाँहरूको प्रतिबद्धता कति सफल हुन्छ?
अब बन्ने रासपाको सरकारलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। उहाँको कार्यकाल सफल होस् भन्ने हाम्रो शुभेच्छा छ। उहाँले उठाउने सकारात्मक कुराहरूमा काङ्ग्रेसको साथ हुन्छ। सुशासनका कुरादेखि, भ्रष्टाचार न्यूनीकरणकादेखि, आर्थिक समृद्धिका कुरादेखि कङ्ग्रेसको पुरा साथ हुन्छ। किन भन्दाखेरि मुलुक बनाउने कुरामा हाम्रो पूर्ण रूपमा साथ हुन्छ। यदि उहाँहरूले कमी कमजोरी गर्यो, उहाँहरूले गलत गरेको भने एउटा जिम्मेवार प्रतिपक्षको नाताले हामीले उहाँहरूलाई सजग पनि गराउन चाहन्छौँ। र यति पपुलर नारा, यति राम्रो नारा दिएर आएको रासपाले गल्ती गर्ला भनेर मैले ठानेको छैन। किन भन्दा सुशासनको नारा उहाँहरूले दिएको हामीले पनि दिँदा दिँदा हामीले सकेनौँ। भ्रष्टाचार न्यूनीकरण गर्छु उहाँहरूले भनेका छन्, होइन
नै त्यसप्रति कमिटमेन्ट जनाउनु, नारा दिनु एउटा हो, तर अभ्यास गर्नु अर्को कुरा हो।
होइन तर होइन न अहिले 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 मल्लजी मलाई के लाग्छ भन्दा सरकारै बनेको छैन, सरकार बन्ने क्रममा छ।
व्यवहारमा के देखिन्छ?
अहिले नै अनुमानको भरमा हामी नेगेटिभ हुनु हुँदैन, पोजिटिभ थिङ्किङ।
नै सरकार बनाएको छैन, मन्त्रीले काम गरेका छैनन्, ब्युरोक्रेसीले काम गर्न थाल्यो, महाधिवक्ताले काम गर्न थाले,
सुन्नुहोस् सुन्नु सुन्नु नै सुन्नु नै नै कुरो सुन्नुहोस् न। म अहिले पनि के भन्छु भने अहिले हामी नेगेटिभ नबनौँ, एउटा एप्रिसिएटिभ इन्क्वायरीको आँखाबाट पनि हेरिदिउँ न, अहिले पोजिटिभ भनिदिउँ न। एउटा बीपी कोइराला 2015 सालमा 109 सिटमा 74 सिट जितेको थियो भने अहिले रासपाको पनि त्यही किसिमको पोजिसन जस्तो देखिन्छ। र एउटा कुरामा हामी खुसी के छौँ भने यो संविधानमा, यो प्रणालीमा बहुमत आउँदैन भनेर हाम्रा ठुल्ठुला नेता भाषण गर्थे, आउँदो रहेछ, देखियो।
देखियो।
त्यो
त्यसको निम्ति दल पपुलर हुनु पर्यो, नेता पपुलर हुनु पर्यो, काम राम्रो गर्नु पर्यो, त्यो भयो भने आउँछ।
पपुलर हुनु पर्यो, राम्रो गर्नु पर्यो, आउँछ, आउँदो रहेछ। अब मलाई के लाग्छ भन्दाखेरि अब 5 वर्ष स्थिर गभर्मेन्ट बन्नुपर्छ। त्यसैले हाम्रो शुभकामना छ, अहिले नेगेटिभ नबनाऊ, पोजिटिभ बनाऊ, राम्रो काममा यो सरकारलाई सहयोग गर्ने मनस्थिति बनाऊ, मुलुक बनाऊ, राष्ट्र र जनतालाई केन्द्र भागमा राखेर हामी अगाडि बढौँ।
र राष्ट्रिय मुद्दामा हामी सम्पूर्ण पार्टी एक ठाउँमा उभिनुपर्छ र त्यो कल्चरको पनि विकास गरौँ भन्ने मेरो चाहना छ हाम्रो।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जय नेपाल।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता सांसद भरत खड्का हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।